दर्शकवृन्द नमस्कार। म आज यहाँहरूलाई एउटा अनौठो भिडियो देखाउन गइरहेकी छु। हजुरहरूलाई अचम्म लाग्छ, सुरुमा नराम्रो पनि लाग्ला, तर कृपया अन्तिमसम्म भिडियो हेरिदिनु होला। यो तपाईहरुको लागि धेरै उपयोगी भिडियो हो। घरमा भान्से आमा, दिदी बहिनी, काकी, भाउजूहरूलाई चाहिँ अवश्य देखाइदिनु होला। यो धेरै उपयोगी भिडियो हुनेछ। यो चाहिँ धेरै ज्ञानवर्धक भिडियो हुनेछ। हजुरहरूले यो अन्तिमसम्म अवश्य हेरिदिनु होला। मैले यो लगभग यी फर्सीका लहरा हुन्। अब कसैले फर्सीका मुन्टा भन्छन्, कसैले फर्सीका टुप्पा पनि भन्छन्, तर मैले यो लहरै लिएकी छु, फर्सीका लहरै लामा लामा लिएकी छु। यो चाहिँ हाम्रो अब यो तराई क्षेत्रमा अहिले विशेष गरेर बाढीले डुब्न आँटेको अवस्थामा, अब सबै नाश भएर जाने अवस्थामा मैले यसलाई चाहिँ अब 2-3 दिनमा, 3-4 दिन हाम्रो यहाँ अहिले बाढी पसेर खेत बारी सबै तराई क्षेत्रमा लगभग डुबेको अवस्था, अब सबै नाश भएर जान्छ भन्ने हिसाबमा चाहिँ मैले यो यसलाई सदुपयोग गरौँ भन्ने हिसाबमा मैले यो गर्दैछु। र मैले यो अहिले मात्र होइन, यो मैले परापूर्वकालदेखि नै गरिआएको तरिका हो। यो पनि हजुरहरूले सिकेर यहाँबाट धेरै फाइदा लिनुहोला। अब यो हामीले प्राय नेपालमा नेपालीहरूले चाहिँ के गरेका हुन्छौँ भने यो यति मात्र फर्सीको मुन्टा भनेर यति मात्र केलाएर, स्याटस्याटी केलाएर पकाएर खान्छौँ। फर्सीको मुन्टा भनौँ, फर्सीको टुप्पा पनि भनिन्छ भनेर चाहिँ हामीले केलाएर खान्छौँ। लगभग यसो गरेर यसलाई यसरी भाँचेर यो तरिकाबाट केलाएर यति मात्र खान्छौँ। अब यो अलिकति यसरी फ्याँकेर यसरी यो बनाएर यसरी पकाएर भुटेर यसरी खाइन्छ भने अरू बजारतिर बेच्न राखेको अलिकति लामो मुन्टाहरू हुन्छ, लामो लहरा हुन्छ, त्यो हामीले आधी नै फ्याँकिदिन्छौँ। अब यो भागलाई हामीले फ्याँकिदिन्छौँ। अब हाम्रो गाईबस्तु हुनेको घरमा त ठिकै छ, गाईबस्तुले खान्छ। अब गाईबस्तु नहुनेको घरमा त त्यसै नाश भएर गयो हो। अब त्यो एउटा कारण भयो। अर्को कारण हाम्रो बारीमा हामी कुनै बेलामा पस्छौँ, यसो हेऱ्यो फर्सीको लहराहरू चारवटा मात्रै छ। अब चारवटाले त छाक पुग्दैन, के गर्ने त त्यस्तो अवस्थामा भन्दाखेरि त्यो एकदम राम्रो तरिकाबाट हामीले, मिठो हुन्छ यो, नमिठो हुँदैन, राम्रो तरिकाबाट हामीले बनाउन सक्यौँ, यसलाई बुद्धि पुर्याएर गऱ्यौँ भने यो एकदम मिठो र राम्रो, तपाईँहरूले सोचे भन्दा राम्रो हुन्छ। अब हेर्नुहोला, यो हामीले प्रायः फ्याँक्ने, नेपालीहरूको घरमा चाहिँ फ्याँक्ने गरेको, इन्डियातिर प्रायः यसलाई बनाउनु हुँदो रहेछ, बनाउनुहुन्छ, अलिकति बेग्लै तरिकाबाट बनाउनुहुन्छ। विदेशतिर पनि बनाएको पाएँ, तर नेपालमा चाहिँ फ्याँक्ने गरेको, यति फ्याँकिन्छ प्रायः मैले देखेअनुसार जानेअनुसार यति भाग फ्याँकिन्छ। लगभग यसो गऱ्यो अनि यति यति पकायो, यसलाई केलाएर यताको तल केलाएर यति पकायो अनि यति फ्याँको गरिन्छ। तर मैले अब यो फ्याँक्नु पर्ने फ्याँक्ने गरेको भागलाई फ्याँक्नु पर्दैन। किन फ्याँक्नु पर्दैन भने म त्यो तरिकाबाट, यस्तो तरिकाबाट यहाँहरूलाई यो केलाउन बनाउन सिकाउँदैछु, जुन तरिकाबाट केलाएपछि यो मुन्टा, यो नरम भाग जत्तिकै नरम हुन्छ, यताको पनि कडा हुँदैन। यो कडा हुन्छ, मुखमा लाग्छ भनेर यहाँहरूले फ्याँक्नुहुन्छ। यो फ्याँक्नु पर्ने भागलाई अलिकति आइडिया लगाएर यसरी केलाउनुहोस्। जस्तै यसरी यसलाई सट्ट यसरी मात्र, यति मात्रै नगर्नुहोस्। यसलाई के गर्नुहोस् भने अलिकति थोरै यता यसरी मर्काएर चाहिँ अलिकति यस्तो तरिकाबाट यसरी निकाल्नुहोस्। यसरी निकालेपछि के हुन्छ भने, यसरी निकालेपछि यो सबै यो अरू पार्ट जति, यो रेसादार पार्ट जति सबै गयो, यता गयो। अनि गएपछि यो चाहिँ यो बाक्लो पार्ट सबै गयो। यसरी गएपछि चाहिँ यो हामीलाई नरम पार्ट मात्रै रह्यो, नरम भाग मात्रै यहाँ रह्यो। हेर्नुहोस् अब कति मजाले फर्सीको लहरा पनि मजाले भाँचिन्छ, हातैले भाँचिन्छ, काट्नु पर्दैन। यसलाई यसरी हामीले यही प्रोसेसबाट, यही तरिकाबाट यसरी गर्न सक्छौँ। यत्रो लामो लगभग 1 मिटरको फर्सीको चाहिँ लहरा यसरी मजाले नरम तरिकाबाट निकाल्न सकिन्छ। अब सामान्य तरिकाबाट निकाल्दा कसरी निकालिन्छ भने, मुन्टा केलाउँदाखेरि हामीले कसरी केलाउँछौँ भने यसो गऱ्यो, स्याट्टै यति गऱ्यो, यहाँ माथि माथि यसो यसो गऱ्यो, अनि यो भाँच्न पनि हेर्नुहोस्, भाँच्न पनि अप्ठ्यारो हुन्छ हामीलाई, भाँचिँदैन, यो भाँच्नै सक्दैनौँ हामी, ए भाँचिएन भनौँ, कडा छ भनौँ, अनि फ्याँकिदियो गर्छौँ हामी यसरी। तर त्यसो नगर्नु होला कृपया। यसलाई हामीले अलिकति आइडिया लगाएर गर्नुपर्छ। जस्तै अलिकति यसरी यो तरिकाबाट गऱ्यौँ भने, मोटो भाग जति गयो, बाक्लो अप्ठ्यारो भाँच्न अप्ठ्यारो हुने भाग जति हामीले गयो, अब ती नरम भाग आयो। अब यति लामो लामो चाहिँ लहरालाई पनि त्यो तरिकाबाट गर्यो भने नरम निस्किन्छ, मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। हेर्नु होला, यी यसरी यो अलिकति बटारिएको छ, अप्ठ्यारो भयो। यसरी आइडिया लगाएर गर्नु होला, यसरी आइडिया लगाएर यसरी गर्नुहोस्। यसरी गरेपछि विशेष त आमा, दिदी, बहिनी जो जो भान्सामा भान्से हुनुहुन्छ, भान्सा बनाउनुहुन्छ, छोरी जो जो हुनुहुन्छ, यहाँहरूले अवश्य सिक्नुहोला र यसबाट फाइदा लिनुहोला। यो चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो कुरा हो, खाँदा मिठो हुन्छ। जसरी हामीले अर्को त्यो नरम भागलाई बनाउँछौँ त्यसरी नै बनाउँदा हुन्छ। आलु राखेर पनि बनाउन सक्नुहुन्छ, आलु नराखी पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ एकदम राम्ररी हामीले यसरी केलाएर बनाउन सक्छौँ। फेरि हेर्नुहोला एकपल्ट ध्यान दिएर कृपया। यसो गर्नुहोस्, यसो गरेर अलिकति धेरै भाग लिनुहोस्। यसलाई अर्कोपट्टि चाहिँ जो यता डाँठपट्टि चाहिँ यसरी बटार्नुहोस्। अब अलिकति थोरै यसरी मर्काइदिनुहोस्। मर्काएपछि यसरी बाक्लो भाग जति यसरी उक्केर जान्छ। यी भाँच्न एकदम सजिलो हुन्छ। अनि भरे यसो गर्नुहोस्, भाँच्नलाई एकदम यो मोटो मोटो बोक्रा गयो, भाँच्नलाई सजिलो भयो भने यसरी हामीले यति लामो लगभग 1 मिटर लामो फर्सीको लहराबाट हामीले सब्जी निकाल्न सक्छौँ। यो पहिला तपाईँहरूलाई हेर्दा लाग्छ होला यो घाँसै जस्तो छ, यो त मेम त घाँसै खानु हुँदो रहेछ भन्ने लाग्छ होला, तर होइन। कृपया एकपल्ट यहाँहरूले पनि गरेर हेर्नुहोला। यो एकदम राम्रो तरिका हो। यो बच्चाले पनि खान्छन्, यो एकदम मन पराएर खान्छन् सबैले। यसमा कुनै रेसा लाग्दैन, भरे खाँदाखेरि एकदम सफ्ट हुन्छ, बुढाबुढीलाई पनि निल्न सजिलो, चपाएर थुक्नुपर्ने भाग केही नै रहँदैन यसमा, चपाएर निल्नुपर्ने भाग मात्रै रहन्छ। यो मलाई अत्यन्तै एकदम मैले आफै नै गरेर सिकेको हो, यो फेरि कसैले सिकाएको पनि होइन, मैले आफै गरेर सिकाएको। मलाई सेयर गर्न धेरै मन लागेको थियो। म काहीँ जान्थेँ, काहीँ जाँदाखेरि कसैले फर्सीको मुन्टा केलाएको देख्थेँ, त्यतिखेर मलाई आफै केलाइदिउँ केलाइदिउँ जस्तो लाग्थ्यो। अब काहीँ त म सिकाइ पनि दिन्थेँ, तर सबैतिर त्यो आफूलाई नै अप्ठ्यारो लाग्ने, जान्ने हुन पनि नमिल्ने है। त्यस्तो अवस्थामा मलाई किन यत्रो फ्याँकेको होला, यो त खाने भाग हो नि त, किन यत्रो फ्याँक्या होला, किन यत्रो नाश पारिया होला जस्तो लाग्थ्यो। अनि मैले भन्न पनि सक्दिनँ थिएँ। अब कृपया हजुरहरूले जान्नुभयो, हेर्नुभयो, तर यसलाई एप्लाई गर्नुहोला, प्रयोग गर्नुहोला। यत्रो भाग यी हामीले फ्याँक्ने भनेको यो फर्सीको लहरामा, फर्सीको टुप्पामा फ्याँक्ने पार्ट भनेको यो चाहिँ हो। यो चाहिँ पाक्दैन, यो चाहिँ अररो पनि हुन्छ, यो पाक्दैन पनि। यो चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ, यो चाहिँ पाक्दैन पनि, अररो हुन्छ। यो भाग चाहिँ फ्याँक्ने हो हामीले, नभए अरू सबै नै खान सकिन्छ, हामीले केही फ्याँक्नु पर्दैन। हामीले यो डाक्ला पनि यसरी त्यो तरिकाबाट यसरी भाँचेर केलायौँ भने यसको पनि यो डाक्लाको पनि छुट्टै पनि अचार बनाउन पनि सक्छौँ। यसलाई हामीले यसो यसो गरेर यसलाई यसो यसो गरेर नरम बनाएर चाहिँ यसलाई कटिङ गरेर यसलाई अचारको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र इन्डियातिर यो पातलाई, यो यतिको पातलाई के फर्सीहरू हामीले लिफको लागि मात्रै रोपेका हुन्छौँ भनेर यो पातलाई पनि यति गरेर यत्रो ठुलो पातलाई पनि खाने चलन छ। तर यहाँ चाहिँ अब हामीले अब खोइ नजानेर हो, पुगिसरी आएर हो, के भएर हो, हामीले यो प्राय नेपालमा नगरेको अवस्थामा मैले यो यहाँहरूलाई उपयोगी होस् भनेर देखाउन गइरहेकी छु। लगभग चारवटा मुन्टाले, चारवटा चाहिँ फर्सीको लहराले चारजनाको परिवारमा, तिन चारजनाको परिवारमा मजाले पुग्छ। अर्को यहाँ मैले इस्कुसको पनि लिएकी छु, हेर्नु होला दर्शकवृन्द, देखाउँछु। इस्कुसको पनि टुक्रा त्यसरी नै लामो लामो लिएकी छु मैले। यो झन् मिठो हुन्छ, यो सजिउन जस्तो हुन्छ, यसको एकदम यसलाई मजाले केलाएर पकायो भने सजिउन जस्तो हुन्छ, एकदम मिठो हुन्छ। इस्कुसको मुन्टा फर्सीको मुन्टाभन्दा मिठो हुन्छ। त्यसलाई पनि केलाउने विधि प्रविधि त्यही तरिकाबाट अलिकति यसरी मर्काएर गर्नुहोस्, थोरै यसरी मर्काउनुहोस्। दुईपट्टिबाट दुइटै हातको चाहिँ यो दुइटै हातको चाहिँ रफ्तार एउटै बनाउनुहोस्। यताबाट यसले छोड्ने र यताबाट यसले तान्ने रफ्तार यसरी एउटै बनाउनुहोस्। यसरी बनाउँदै गएपछि यो यसरी निस्किँदै जान्छ। दुइटै हातले तपाईहरुले काम गर्नुपर्छ। अनि त्यस्तो अवस्थामा यहाँबाट भाँचेर यसरी हामीले कुनै चक्कुको पनि प्रयोग गर्नु पर्दैन, हँसियाको प्रयोग गर्नु पर्दैन, यसरी चाहिँ हामीले गर्न सक्छौँ। अनि यसरी यसको पनि इस्कुसको पनि यो फ्याँक्ने हो। यसरी हामीले चाहिँ यो फ्याँक्नु होला। यो चाहिँ कडा हुन्छ, यो पाक्दैन, यो बच्चाले पनि खाँदैनन्, मुखमा अल्झाउने ओर्ने त्यही हो। अरू भनेको त सामान्य यो हजुरहरूलाई पनि आइहाल्छ, यो सबैले गरेको कुरा हो। अब सामान्य गर्दाखेरि यो टुप्पो भाँच्न पनि गाह्रो हुन्छ हामीलाई सामान्य तरिकाबाट तास्ता पनि फेरि, तर त्यो जुन मैले सिकाएको तरिका, यो तरिकाबाट यसरी तासियो भने चाहिँ, यसरी तास्दाखेरि चाहिँ यो जति लामो जहाँ जति लामो लहरा खान्छु भन्यो त्यो पनि तास्न सकिन्छ, यसरी नरम बनाउन सकिन्छ। यसरी दर्शकवृन्द हेर्दा अर्डिनरी लाग्छ, अनौठो लाग्छ, यस्तो नाथे भिडियो भन्ने हुन्छ होला, तर मैले यहाँहरूलाई केही फाइदा होस् भन्ने हिसाबले, फ्याँकिरहेको कुरा फ्याँक्नु नपरोस् भन्ने हिसाबले यो भिडियो बनाउँदैछु। अवश्य यहाँहरूलाई पनि मन पर्यो होला। आफ्नो घरमा हुनुभएको भान्सेहरूलाई चाहिँ अवश्य देखाइदिनु होला। यसरी दर्शकवृन्द, यी लगभग 1 मिटरभन्दा बढी लामा फर्सीका लहरा लगभग 1 मिटरभन्दा लामा छन्। यो लगभग मेरो हाइट जत्तिकै लामो छ, 1 मिटरभन्दा बढी छ। यी चाहिँ फर्सीका लहराबाट मैले यो सबै नै केलाउँछु, कुनै पनि फ्याँक्दिनँ। यो सबै फर्सीको लहराबाट मैले सब्जी बनाउँछु यही तरिकाबाट। यसरी अब यो मैले नपुगेर अथवा लोभ गरेर गरे होइन, मैले अहिले मेरो फर्सीको यो चाहिँ लहराको एकदमै बगानै छ। म डेली बाँडी पनि राखेको छु, यहाँ साथीभाइलाई छिमेकीलाई डेली बाँडिराखेको छु। यस्तो अवस्थामा पनि यो एकदम मिठो हुने भएको कारणले, मिठो तागतिलो यो टेस्टी हुने कारणले गर्दाखेरि मैले यो सिकाइराखेकी छु। हजुरहरूलाई एकपल्ट अवश्य यो गरेर खानुहोला, कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।